यति बेला चाहिँ ठ्याक्कै म यो माने भन्ज्याङ मासतिर हाम्रो ठुलो ढुङ्गा आसपास आइसकेको छु। यो भिडियो बनाउनुको तात्पर्य चाहिँ ठ्याक्कै यो हाइवे पिच रोड छ नि त, यो पिच रोड ठ्याक्कै जाँदा जाँदै यहाँ चाहिँ टक्क यहाँ चाहिँ अब यहाँ चाहिँ एउटा ट्रायल सेन्टर छ क्या। यहाँ चाहिँ यो ट्रायल सेन्टरमा चाहिँ जहिले अब ट्रायल दिएर जानुपर्ने होला पक्कै। यो चाहिँ टक्कसँग यसरी आउने होला, अनि यहाँबाट छिर्नुपर्ने रहेछ। म छिरेँ त, ट्रायल दिनु छिरेँ त म यहाँ। कतिको सक्दो रहेछ, सक्छ कि सक्दैन अहिले। यो ट्रायल चाहिँ यसरी दिने रहेछ यहाँ, इजी पास गरिँदो रहेछ। यो यस्तो गरेर बनाएको होला है, होइन? मैले चाहिँ लाइसेन्स निकालेको 6 साल भयो, अझै पनि ट्रायल चाहिँ मजाले इजी सक्दो रहेछ क्या मैले। यहाँ त जहिले एकचोटि चाहिँ हान्नै पर्ने होला नि त, त्यही भएर बिच रोड बिचमा बनाउनु भएको रहेछ। धन्यवाद। यहाँ चाहिँ अब एकचोटि यहाँ चाहिँ ट्राफिकले चाहिँ पक्रिन्छ भनेर चाहिँ एकचोटि ट्रायल दिएर जा, अनि पास भइस् भने चाहिँ तल जा, नत्र चाहिँ तेरो लाइसेन्स फेल भनेर होला जस्तो लाग्छ। अझ टक्क यसको मुनतिर चाहिँ खाँदबारीको एउटा पर्यटकै स्थल चाहिँ यहाँ हाम्रो ठुलो ढुङ्गा भन्छ। ए ठुलो ढुङ्गा आउँछ है अगाडि यहाँ चाहिँ। यस्तो राम्रो छ क्या अगाडि चाहिँ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अगाडिको भ्यू हेर्नु होला है। यो चाहिँ हाम्रो ठुलो ढुङ्गा भइहाल्यो। ठुलो ढुङ्गा भन्छ यसलाई चाहिँ। यस्तो बबल राम्रो छ क्या, ढुङ्गामाथि पार्क बनाएको छ, ढुङ्गामाथिको पार्क छ यो चाहिँ। हाम्रो ठुलो ढुङ्गा यो चाहिँ, ठुलो ढुङ्गा। अब चाहिँ हाम्रो भन्ज्याङ आइपुग्छ उता चाहिँ।